ओम शान्ति। आज भदौ 11 गते मंगलबार, तदनुसार 27/8/2024 को बाबाको साकार बाणीमा आज बाबाले विशेष भन्नुभएको छ कि हामी बच्चाहरूलाई आत्माको पाठ बाबाले पक्का गराउँदै हुनुहुन्छ। जब हामी बाबाको यादमा बस्छौँ त्यति बेला हाम्रो आँखा खुला हुनुपर्छ। आँखा बन्द हुनु माना त्यो सुन्ने अवस्था हो, त्यो बेहोसी अवस्था हो। त्यसरी याद गर्दा बाबाको शक्ति मिल्दैन। त्यसरी बस्दा, आँखा बन्द गरेर बस्दा र मायारूपी चोर प्रवेश गर्नको लागि उसले त जग्गा पाउँछ, प्रवेश गर्न सक्छ। र जति पनि बाबाबाट मिलेको जो खजानाहरू छ नि, त्यो चोरले चोर प्रवेश गरेपछि के हुन्छ? जस्तै एउटा दोकानमा बस्यो दोकानदार हैन बसिरहेछ, तर ऊ निदाइरहेछ। ग्राहकहरू आए तर दोकानदार निदाएको छ, आँखा बन्द छ भने त्यो ग्राहकहरूले नै फेरि चोरको रूपमा के गरिदिन्छ, सामानहरू उठाएर लिएर जान्छ, चोरी हुने डर हुन्छ हैन। त्यस्तै हामी सम्झिन्छौँ, म बाबाको यादमा छु, आँखा बन्द बाबाको यादमा छु भन्ने हामीले त सोचेको हुन्छ, तर त्यति बेला नै माया रूपी चोर प्रवेश गर्न सक्छ हैन। त्यसैले बाबा भन्नुहुन्छ यो तिम्रो आँखा रूपी जो ढक्नी छ नि जहिले पनि खुल्ला हुनुपर्छ, जागृत अवस्थामा हुनुपर्छ, कहिले पनि बन्द गरेर आँखा चिम्म गरेर बाबालाई याद गर्नु हुँदैन भनेर आज बाबाले विशेष एक कुरामा आज जोड दिनुभयो। र सारमा थियो मिठे बच्चे चैतन्य अवस्थामा रहेर बाबालाई याद गर्नु छ। मिठे बच्चे चैतन्य अवस्थामा रहेर बाबालाई याद गर्नु छ। सुन्ने अवस्थामा जानु वा निदाउनु यो कुनै योग होइन। के भन्नुभयो बाबाले? सुन्ने अवस्थामा जानु वा निदाउनु यो कुनै योग होइन। प्रश्न, तिमीलाई आँखा बन्द गरेर बस्न मनाइ किन गरिन्छ? यसको उत्तर त बाबाले बताइसक्नुभयो मेन सारमा हैन। तिमीलाई आँखा बन्द गरेर बस्न मनाइ किन गरिन्छ? उत्तर, यदि तिमीले आँखा बन्द गरेर बस्यौ भने, यदि तिमीले आँखा बन्द गरेर बस्यौ भने दोकानको सारा सामान नै चोरले चोरी गरेर लगिदिन्छ। दोकानको सारा सामान नै चोरले चोरी गरेर लगिदिन्छ। माया चोरले बुद्धिमा केही पनि धारणा हुन दिँदैन। माया चोरले बुद्धिमा केही पनि धारणा हुन दिँदैन। आँखा बन्द गरेर योगमा बस्यौ भने के आउँछ? आँखा बन्द गरेर योगमा बस्यौ भने निन्द्रा आउँछ, थाहै हुँदैन। त्यसैले आँखा खोलेर बस्नुपर्छ। त्यसैले आँखा खोलेर बस्नुपर्छ। कामकाज गर्दा बुद्धिले बाबालाई याद गर्नु छ। कामकाज गर्दा बुद्धिले बाबालाई याद गर्नु छ। यसमा हठयोगको कुरा छैन। वसुन्धरा मुवा, यसमा हठयोगको कुरा छैन।
हाम्रो कुन योग हो? राजयोग, राजा बन्नेको योग। भन्छ हठयोगको कुरा छैन छ। ओम शान्ति। रुहानी बाबा भन्नुहुन्छ बच्चाहरूलाई, यिनी पनि बच्चा हुन् नि, देहधारी सबै बच्चा हुन्। त्यसैले रुहानी बाबा आत्माहरूलाई भन्नुहुन्छ, आत्मा नै मुख्य हो। यो त राम्रोसँग बुझ, यहाँ जब सामान्य बस्छौ यस्तो होइन, शरीरदेखि न्यारा भएर हराउनु छ। शरीरदेखि न्यारा भएर हराउनु यो कुनै यादको यात्राको अवस्था होइन। यहाँ त सजग भएर बस्नुपर्छ। बेहोसित चालमा शून्य अवस्थामा आँखा बन्द गरेर त्यसरी होइन, यहाँ त कसरी बस्नुपर्छ? त्यसलाई त बाबाले कुनै योगको अवस्था हो नै भन्नु भएन, योगको अवस्थै होइन भन्नुभयो। त्यसलाई कुनै योग मेडिटेसन भन्न मिल्दैन भन्नुभयो। तर बाबा भन्दै हुनुहुन्छ, यहाँ त सजग भएर बस्नु छ, एकदम अटेन्सन दिएर, अलर्ट भएर, एकदम होसमा, बेहोसी तालले लाचारी अवस्थामा होइन, सजग भएर के गर्नु छ? बस्नु छ। हिँड्दा डुल्दा उठ्दा बस्दा आफूलाई के गर्नु छ? हिँड्दा डुल्दा उठ्दा बस्दा आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। म आत्मा, म आत्मा भनेर पनि हुँदैन, आत्मा मात्रै सम्झिने पनि होइन। आत्मा सम्झिनुको सँगसँगै त्यो आत्माको साथमा जो मन छ नि, त्यसको कन्सन्ट्रेसन कोसँग हुनु पर्यो? बाबासँग। त्यो हो सच्चा याद। बाबालाई याद गर्नु छ। बाबा यस्तो भन्नुहुन्न, यहाँ बसेर बेहोस हो। के भन्नुहुन्न? यहाँ बसेर ध्यानमा बसेर के होस्, के भइरहेछ होइन, केही थाहै नहोस् के, त्यस्तो बेहोसी तालले पनि बस्नु छैन। बेहोस हो यस्तो भन्नुहुन्न बाबा। यस्ता धेरै बसी बसी गुम हुन्छन्, तिमी त सजग भएर बस्नु छ र फेरि पवित्र पनि बन्नु छ। सजग भएर बस्नु छ, सँगसँगै पवित्र पनि, स्वच्छ पनि बन्नु छ। पवित्रता बिना धारण हुने छैन। कसैको कल्याण गर्न सक्दैनौ, कसैलाई भन्न सक्दैनौ, स्वयं पवित्र रहँदैन अनि अरूलाई भन्छ भने मानौ ऊ त हो। आफूले नगर्ने, आफूले स्वच्छतालाई धारण नगर्ने अनि अरूलाई शुद्धता, स्वच्छता, पवित्रताको बारेमा भन्ने भने उसले के भन्छ? मान्छ? आफ्नो प्र्याक्टिकल प्र्याक्टिस प्र्याक्टिकल छैन, अरूलाई मात्रै खुब ज्ञान दिन्छ भन्छ, उसको कुरा सुन्दैन नि, उनले भनेको कुरा उसको जीवनमा लागू हुँदैन। जस्तो कि बाबाले यहाँ मिसाल दिनुभयो, अरूलाई भन्छ भने मानौ ऊ त पण्डित भयो। राम राम भनेर नदी पार गर्न लगाउने, आफू त वारीको वारी होइन। जस्तो कि बाबाले के भन्नुभयो, पण्डित भयो, आफूलाई समझदार मान मिया मिठू पनि बन्नु छैन। फेरि त्यसैले भित्र मन खाइरहन्छ। के भन्नुभयो? ज्ञान सुनाउन त एकदम ट्यालेन्टेड छ, ठुलो ठुलो कुरा गर्छ भन्छ होइन, राम्रो राम्रो कुराहरू, तर त्यही राम्रै कुरा त राम्रै गुण आफ्नो जीवनमा छैन होइन। जसले भन्छ मात्रै, अरूलाई सुनाउँछ मात्रै, आफूलाई गर्दैन भने उसलाई बाबाले भन्यो मिया मिठो, आफूलाई एकदम समझदार ज्ञानी सम्झिने होइन, त्यस्तो बन्नु छैन। यदि त्यसरी उसले अरूलाई ज्ञान दिन्छ भने उसलाई थाहा हुन्छ नि मैले कति पर्सेन्ट यो कुरालाई धारणा गरेको छु या छैन भन्ने कुरा त स्वयंलाई थाहा हुन्छ। अनि उसको मनभित्रभित्र मन कुटु कुटु के भइरहन्छ, खाइरहन्छ। बाबाले भन्नुहुन्छ फेरि त्यसैले भित्र मन खाइरहन्छ, मन खाने काम किन गर्ने होइन। यस्तो नसम्झ, हामी शून्यमा जान्छौँ, आँखा बन्द हुन्छ। यो कुनै यादको अवस्था होइन। यसमा चैतन्य अवस्थामा रहेर बाबालाई याद गर्नु छ। निदाउनु कुनै याद गर्नु होइन। के भन्नुभयो? निदाउनु, बाबाको यादमा बसी बसी निदाउनु, झुटका मार्नु, आँखा बन्द हुनु, यो कुनै बाबाको याद होइन। बच्चाहरूलाई कति पोइन्टहरू सम्झाइन्छ। बाबा भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? बच्चाहरूलाई कति पोइन्टहरू सम्झाइन्छ। शास्त्रहरूमा देखाइएको छ, सातौं लोकमा पुग्छन्, उनीहरूलाई दुनियाँका बारेमा थाहा नै हुँदैन। तिमीलाई त दुनियाँको बारेमा थाहा छ नि, यो फोहोरी दुनियाँ हो। कस्तो दुनियाँ हो? यो फोहोरी मैला दुनियाँ हो। बाबालाई कसैले चिनेकै छैनन्। यदि बाबालाई चिनेको भए त सृष्टि चक्रलाई पनि चिन्ने थिए। बाबाले बताउनुहुन्छ यो चक्र कसरी फिर्छ, मनुष्यले पुनर्जन्म कसरी लिन्छ। सतयुगमा आयु लामो भए पनि कुरूप हुँदैनन्। के भन्नुभयो बाबाले? सतयुगमा त एकदमै लामो आयु, 150 वर्षको आयु हुन्छ, तर चेहरा बिग्रेको, बुढापा, झुम्रुक्क परेको त्यस्तो देख्छौँ र हामी देवी देवताको अहिले पनि चित्र देख्छौँ, कस्तो देख्छौँ? सदाबहार एक समान। तर यहाँ त अलि उमेर बढ्दै जान्छ भने, बुढापा आउँछ भने सबै निशानी देखिन्छ। सबैभन्दा पहिला त चेहरैबाट देखिन्छ, होइन? सबै होइन त बाबाले भन्नुहुन्छ। तर सतयुगमा आयु लामो भए पनि कुनै परिवर्तन देखिँदैन, होइन? शरीरमा, चेहरामा कोही पनि बुढापा बिग्रिने, होइन, कस्तो त्यो हुँदैन भन्नुहुन्छ बाबाले। अच्छा, कुरूप हुँदैन। बाँकी सन्यासीहरूको त हो हठ योग। आँखा बन्द गर्नु, गुफामा बसी बसी कुरूप बन्नु। तिमीलाई त बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर सब कुछ गरेर एउटै गुफामा बसिराख्ने होइन, चल्दा फिर्दा उठ्दा बस्दा हर कर्म गर्दा के गर्नु छ? आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, सजग रहनु छ। शून्यमा जानु यो कुनै राम्रो अवस्था होइन। धन्दा आदि पनि गर्नुपर्छ र गृहस्थ व्यवहार पनि सम्हाल्नुपर्छ। शून्यमा जानु हुँदैन। कामकाज गर्दा बुद्धिले बाबालाई याद गर्नुपर्छ। के भन्नुभयो? कामकाज गर्दा बुद्धिले बाबालाई याद गर्नुपर्छ। काम अवश्य काम गर्दा आँखा खोलेर गर्छौँ नि। कुनै पनि कार्य गर्दा आँखा बन्द गरेर गर्छौँ कि आँखा हेरेर? त्यस्तै बाबालाई याद गर्ने कार्य गर्दा पनि आँखा के हुनु पर्यो? खुला हुनु पर्यो नि, बन्द हुनु भएन। धन्दा आदि सबै थोक गरिराख, बुद्धि यो बाबासँग रहोस्। यसमा लापरवाही गर्नु छैन। दोकानमा बस्दा आँखा बन्द भयो भने कसैले सामान नै लैजान्छ, थाहा नै हुँदैन। यो कुनै अवस्था होइन। हामी देहबाट न्यारा हुन्छौँ। यो सबै हठयोगीहरूको कुरा हो। बस्दा बस्दै यहाँ देहबाट न्यारा अलग, यो त बाबाले भन्नुहुन्छ हठयोगीहरूको कुरा हो। रिद्धि सिद्धिवालाहरूले गर्छन्। बाबाले त राम्रोसँग बसेर सम्झाउनुहुन्छ। यसमा आँखा बन्द गर्नु छैन। बाबाको यादमा आँखा बन्द गर्नु छैन। बाबा भन्नुहुन्छ मित्र सम्बन्धीहरूलाई बसेर जुन याद गर्छौ त्यो सबै भुलिदेऊ। के भन्नुहुन्छ इन्दिरा मुवा? बाबा भन्नुहुन्छ मित्र सम्बन्धीहरूलाई बसेर जुन याद गर्छौ त्यो सबै के गरिदेऊ? भुलिदेऊ। एक बाबालाई याद गर्नु छ। यादको यात्राले सिवाय अरूले पाप काटिन सक्दैन। दुनियाँ संसारिक कोही पनि संसारको जो चिज वस्तु व्यक्ति वैभव याद गर्छौँ नि, त्यसबाट जो आत्माको जो पाप छ नि, आत्मामा लागेको पाप काटिँदैन, मेटिँदैन। एउटै उपाय हो, त्यो हो बाबाको याद। सबलाई भुलेर एक बाबालाई याद गर्यौँ भने यसबाट नै जन्म जन्मान्तरको विकर्म पाप काटिन्छ, आत्मा स्वच्छ बन्छ। अरूले पाप काटिन सक्दैन, भोग लैजान्छन्, गुम हुन्छन् सूक्ष्म वतनमा। यसमा के मिल्छ? जति समय त्यहाँ हुन्छन् त्यति बेला विकर्म विनाश हुन सक्दैन। शिव बाबालाई याद गर्न सक्दैनन्, न बाबाको वाणी सुन्न सक्छन्, त्यसैले घाटा पर्न जान्छ। तर यो ड्रामा निश्चित छ, त्यसैले जान्छन्, फेरि आएर मुरली सुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, जाऊ तुरुन्तै आओ, नबस। वतनमा ट्रान्समा जाँदा त्यसबाट केही पनि फाइदा छैन, शून्य अवस्था। ड्रामा अनुसार यो पाठ छ, जाऊ त्यहाँको समाचार आदि दृश्य देख अनि ल्याऊ, बच्चालाई सुनाऊ, जाऊ तुरुन्तै आऊ। तर त्यहाँ बसिराख्न पाए हुन्थ्यो भन्ने कसैको यो सोच हुन्छ नि, त्यसबाट फाइदा छैन, घाटै छ भन्नुहुन्छ बाबा। त बाबा भन्दै हुनुहुन्छ, जाऊ तुरुन्तै आओ, नबस। यस्तो खेलपाल गर्न बाबाले बन्द गरिदिनु भएको छ। त्यही बेलामा माया प्रवेश, माया रूपी चोरले प्रवेश गर्नेको मार्जिन पाउँछ। त बाबाले भन्नुहुन्छ त्यसकारण तुरुन्तै आओ। यो पनि घुम्नु फिर्नु रुमलिनु भयो नि। भक्ति मार्गमा रुमलिनु, कष्ट उठाउनु धेरै हुन्छ, किनकि अँध्यारो मार्ग हो नि। के भन्नुभयो? घुम्नु फिर्नु रुमलिनु हैन, यसो भक्ति मार्ग अँध्यारो मार्ग। अँध्यारोमा त त्यही त हुन्छ नि, गोल गोल, कहाँ सफलता मिल्छ र, कहाँ मन्जिल मिल्छ र? यता सही हो कि यो सही हो कि त्यो सही हो के हो, कसो उल्झन भइरहन्छ। भक्तिलाई बाबाले भन्नुभयो अँध्यारो उल्झन। अब बाबाले त हामी बच्चालाई ज्ञानको प्रकाश रोशनी दिनुभएको छ, रोशनीको तर्फ जानु पर्यो नि। उल्झनबाट मुक्त हुनको लागि त उज्यालोको तर्फ जानु पर्यो। त्यही बाबाले बताउँदै हुनुहुन्छ, अँध्यारो मार्ग हो नि। मीरा ध्यानमा वैकुण्ठमा पुग्थिन्, त्यो योग र पढाइ कहाँ थियो र? के उनले सद्गति पाइन्? सुमिरस पिन एकछिन रमाइन् हैन, तर त्यसबाट के उनलाई सद्गति मिल्यो र? कृष्णको यति दिवाना मीरा हैन। बाबाले पनि हामी बच्चालाई भन्नुहुन्छ ध्यानमा जानु, वैकुण्ठमा जानु। पहिला पहिला बच्चाहरू सुमिरस पिउँथे, ध्यानमा ट्रान्समा जान्थे, र त्यसबाट 21 जन्मको कमाइ कहाँ भएर? कमाउनको लागि त यहीँ बाबालाई याद गर्नको लागि यहीँ सजग भएर बाबालाई याद गर्नै पर्यो, यो पढाइ पढ्नै पर्यो होइन र? यसमा नै कमाइ छ। त बाबाले भन्नुहुन्छ वैकुण्ठमा पुग्थिन् मीरा, ध्यानमा वैकुण्ठमा पुग्थिन्, त्यो योग र पढाइ कहाँ थियो र? के उनले सद्गति पाइन्? स्वर्ग जान लायक बनिन्? जन्म जन्मान्तरको पाप काटियो? कति पनि कटेन। काट्नेको त यही उपाय हो, बाबाको याद राजधानी प्राप्त गर्नेको हो यो पढाइ। पढाइको आधारमा कमाई, यादको आधारमा पाप, जन्म जन्मान्तरको पापको मेटाई, खतम हैन। त्यसैले बाबा भन्नुहुन्छ बाँकी साक्षात्कार आदिबाट कुनै पनि फाइदा हुँदैन। यो त केवल भक्ति हो, न याद हो न ज्ञान हो। भक्ति मार्गमा यो सिकाउनेवाला कोही हुँदै हुँदैन भने सद्गतिलाई पनि पाउन सक्दैनन्, चाहे जति नै साक्षात्कार होस्।
सुरुमा त बच्चीहरू आफै नै जान्थे ध्यानमा, मम्मा बाबा कहाँ जान्थे र? यो त सुरुमा केवल बाबालाई स्थापना र विनाशको साक्षात्कार भयो, पछि त केही पनि भएन। मैले कसैलाई पठाउँदिन, हो बसाएर भनिदिन्छु, बाबा यिनीहरूको डोरी खिच्नुहोस्, यो पनि ड्रामामा छ भने डोरी खिच्नुहुन्छ, नत्र खिच्नुहुन्न। कतिपय बच्चाहरूले भन्छन् मलाई साक्षात्कार भइदियो हुन्थ्यो। कतिपय बच्चाहरूले अनुभव सुनाउँछन् नि, मैले साक्षात्कारमा यो देखेँ यो देखेँ, हैन, यस्तो मैले दृश्य देखेँ, यसरी मैले सुमिरस पिएँ, मलाई यो फिल भयो सुनाउँदा। अनि कति बच्चाहरूले खै मलाई त कहिले पनि हुँदैन, म त कहिले पनि त्यहाँ जाँदिनँ ट्रान्समा त मलाई फिलै हुँदैन। कति बच्चाले त भन्नुहुन्छ यदि बाबा सत्य हो, म बाबाको बच्चा हो भने मलाई पनि बाबाले खिच्नु भयो हुन्थ्यो, मलाई पनि त्यो दृश्य देखाउनु भयो हुन्थ्यो, म त कहिले पनि देख्दैन, कसरी मान्ने। कति बच्चाहरूमा यो हुन्छ संशय। अनि त्यो बच्चालाई निश्चय गराउनको लागि फेरि बाबाले के गर्नुहुन्छ, त्यो दृश्य देखाउनुहुन्छ, अर्थात् डोरी खिच्नुहुन्छ, खिच्नुपर्ने हुन्छ बच्चालाई बाबाको पक्का बच्चा बनाउनको लागि। है त बाबा भन्नुहुन्छ नत्र खिच्नुहुन्न। साक्षात्कार त धेरै हुन्छ, जस्तो सुरुमा धेरै साक्षात्कार गर्थे, अन्तिममा पनि धेरै साक्षात्कार गर्नेछन्। मेरुवा मौत मलुका शिकार। यति धेरै मनुष्य छन्, उनीहरू सबैले शरीर छोडिदिन्छन्, होलसेल मौत हुन्छ, हैन। शरीर सहित कोही सतयुगमा वा शान्तिधाममा जान्छन्, नमरिकन स्वर्ग जान पाइन्छ, सतयुग प्राप्त हुन्छ। यो पञ्चतत्त्वले बनेको पुतला त पञ्चतत्त्वमा विलीन हुनु पर्यो नि, हैन। बाबाले भन्नुहुन्छ शरीर सहित कोही न सतयुगमा न शान्तिधाममा जान सक्छन्, जाँदैनन् भन्नुभयो। कति धेरै मनुष्य छन्, सबै यत्रो ठुलो विशाल यो सृष्टि, मनुष्य आत्मा, यो सबै महापरिवर्तनमा के हुन्छन्? होलसेलमा मौत, होलसेलमा मृत्यु, सबै विनाश हुन्छन्। बाँकी एक आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ ब्रह्माद्वारा। तिमी बच्चीहरू गाउँ गाउँमा गएर कति सर्भिस गर्छौ, यही भन्छौ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। सन्यासीले त राजयोग सिकाउन जानेका छैनन्, बाबा सिवाय राजयोग सिकाउने अरू कसले? बाबा सिवाय, बाबा बाहेक अरू कसैमा यो ज्ञानै छैन, यो शक्ति नै छैन, पावर नै छैन जसले राजयोग सिकाएर राजाको राजा बनाओस्। त्यो शक्ति त बाबामा नै छ नि, बाँकी अरू कसैमा छैन। तिमी बच्चाहरूलाई बाबाले अहिले राजयोग सिकाइरहनु भएको छ, भोलि भविष्यमा 21 जन्मको त्यो प्रारब्ध पाउनको लागि, राजाई पद प्राप्त गर्नको लागि अहिले वर्तमान समय सङ्गम युगमा बाबा स्वयं भगवानले, बाबाले हामी बच्चाहरूलाई के सिकाइराख्नु भएको छ? राजयोग, ती सहज योग बाबाले सिकाउनु भएको छ, हैन। फेरि राजाई मिल्छ। पुरा योग सिकेपछि, सम्पूर्ण बनेपछि के मिल्छ? राजाई मिल्छ। तिमी अपार सुखमा रहन्छौ। यहाँ त फेरि याद गर्ने, त्यहाँ त फेरि याद गर्ने आवश्यकता नै पर्दैन। नाम मात्र पनि दुःख हुँदैन, आयु पनि लामो हुन्छ अनि काया पनि, शरीर पनि कञ्चन निरोगी हुन्छ। यहाँ कति दुःख छ। यस्तो त होइन बाबाले दुःखको लागि खेल रच्नु भएको हो र? सबैलाई दुःख कष्ट दिनको लागि बाबाले यो खेल रच्नु भएको, सृष्टि रच्नु भएको हो र? होइन नि। यो त सुख र दुःख, हार र जितको आदि अनादि, सुख र दुःख, हार र जितको यो त आदि अनादि बनी बनाई के हो? खेल हो, खेल हो।
यी सबै कुरालाई सन्यासीहरूले जानेका छैनन् भने सम्झाउन कसरी सक्छन्? उनीहरू त भक्ति मार्गका शास्त्र आदि पढ्नेवाला हुन्। हामी त सारा सृष्टिको राज जान्नेवाला हौँ। उनीहरू त यी राजयोगीहरूले, हठयोगीहरूलाई बाबाले के भन्नुभयो? के पढ्नेवाला हुन्? शास्त्र पढ्नेवाला हुन्, अध्ययन गरेर अरूलाई सुनाउनेवाला हुन्, हैन? तिमीलाई भनिन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। ती सन्यासीहरूले फेरि आत्मा सम्झेर ब्रह्मलाई याद गर्छन्, ब्रह्मलाई परमात्मा सम्झिन्छन्। ब्रह्म महतत्व त आत्माको रहनेको ठाउँ हो, घर हो कि हैन? या फेरि ब्रह्मा भन्नुहुन्छ नि, उहाँ त हाम्रो बाबा हो। साकारमा ब्रह्म, ब्रह्म महतत्व भनेको त घर हो नि, हैन? तर घरलाई पिता बाबा भन्न मिल्छ र? मिल्छ? मिल्दैन नि। त बाबाले भन्छ तिनीहरू ब्रह्म ज्ञानी हुन्। वास्तवमा ब्रह्मा हो निवास स्थान, जहाँ तिमी आत्माहरू रहन्छौ। उनीहरूले फेरि भन्छन् हामी त्यसमा लीन हुन्छौँ। उनीहरूको सारा ज्ञान नै उल्टो छ। यहाँ त बेहदका बाबाले तिमी बच्चाहरूलाई के गर्नुहुन्छ? हात पनि नभएर बेहदका बाबाले हामी बच्चाहरूलाई गर्नुहुन्छ। के गर्नुहुन्छ? अहिले के गरिराख्नु भएको छ बाबाले? बच्चाहरूलाई पढाउनुहुन्छ। उनीहरूले भन्छन् भगवान 40,000 वर्षपछि आउनुहुन्छ। यसलाई भनिन्छ सारा अल सृष्टिको आयु जम्मा कति? 5,000 वर्ष। तर उनीहरूले भन्छन् 40,000 वर्षपछि भगवान आउनुहुन्छ। र यसलाई बाबाले के भन्नुभयो? अज्ञान अन्धकार। बाबा भन्नुहुन्छ यहाँ नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश गर्नेवाला त म हुँ। मैले स्थापना गरिरहेको छु, विनाश पनि सामुन्ने खडा छ। अब चाँडो गर, पावन बन्यौ भने नै पावन दुनियाँमा जान्छौ। मैले त स्वर्ग दुनियाँ बनाइरहेको छु, अब चाँडो गर। चाँडो के गर? त जाने लायक बन, पुरुषार्थ गर भन्नुभएको हो नि त बाबाले। मैले त नयाँ दुनियाँ बनाउँछु, जति तिमीले चाँडो पुरुषार्थ गर्छौ, जति छिटो तिमी तयारी हुन्छ, त्यति नै तिमीलाई के मिल्छ? सत्ययुग मिल्छ, सुखको दुनियाँ प्राप्त हुन्छ। यो त पुरानो तमो प्रधान दुनियाँ हो। लक्ष्मी नारायणको राज्य कहाँ छ र? यिनीहरूको राज्य नयाँ दुनियाँमा थियो, तर अहिले छैन। यिनीहरूले पुनर्जन्म लिँदै आएका छन्। शास्त्रहरूमा त के के लेखिदिएका छन्। कृष्णलाई अर्जुनको घोडा गाडीमा बसेको देखाइएको छ। यस्तो होइन, अर्जुनभित्र श्री कृष्ण बसेका छन्। श्री कृष्ण त देहधारी भए नि, न कुनै लडाईँ आदिको कुरा हो। उनीहरूले त पाण्डव र कौरवहरूको सेना अलग अलग बनाइदिएका छन्। यहाँ त त्यो कुरा छ छैन। त भक्ति मार्गका अथाह शास्त्र छन्, सतयुगमा यो हुँदैन। यहाँ त ज्ञानको प्रारब्ध राजधानी हुन्छ, त्यहाँ सुख नै सुख हुन्छ। बाबाले नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ, त्यसैले अवश्य नयाँ दुनियाँमा सुख हुन्छ नि। पिताले कहिले पुरानो घर बनाउँछन् र बच्चाको लागि पुरानो घर बनाउँछन् र पिताले नयाँ नै बनाउनुहुन्छ नि। पिताले त नयाँ घर बनाउँछन् नि। त्यस दुनियाँलाई नै सतो प्रधान दुनियाँ भनिन्छ। अहिले त सबै तमो प्रधान अपवित्र छन्, पराई रावण राज्यमा बसेका छन्। राम त भनिन्छ शिव बाबालाई, राम राम भनेर राम नामको दान दिन्छन्। अब कहाँ राम, कहाँ शिव बाबा। अब शिव बाबा तिमी बच्चाहरूलाई भन्नुहुन्छ, शिव बाबा तिमी बच्चाहरूलाई भन्नुहुन्छ, बच्चे कल्पना मुआ, शिव बाबा हामी बच्चाहरूलाई भन्नुहुन्छ, के भन्नुहुन्छ? बाबाले के भनिराख्नु भएको छ? कसले भन्नुभयो? आत्मा सम्झेर बाबालाई याद गर। बच्चाहरूलाई भन्नुहुन्छ म एकलाई के गर? याद गर। जहाँबाट आएका हौ त्यहाँ नै फेरि जानु छ। जबसम्म बाबालाई याद गरेर पवित्र बन्दैनौ तबसम्म फर्केर पनि जान सक्दैनौ। तिनीहरूमा पनि बिरलै छन् जसले राम्रोसँग बाबालाई याद गर्छन्। मुखले त भन्ने कुरा होइन, भक्तिमा राम राम मुखले भन्छन्, कसैले भनेनन् भने सम्झिन्छन् यो नास्तिक हो। बाहिर जम्मै सुनाउने त छ नि अरूलाई, भित्र प्र्याक्टिकल आन्तरिक रूपमा त्यो एकदम नहुँदा त्यो भक्ति कति पर्सेन्ट छ कुन्नी थाहा छैन, तर अरूलाई चाहिँ सुनाउने देखाउने यो धेरै राम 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 भन्यो भने आस्तिक, भगवानमा आस्था श्रद्धा राख्ने यो भगत आत्मा यदि भनेन भने के सम्झिन्छन्? यो त नास्तिक हो, भगवान्लाई मान्दैन, धर्मलाई मान्दैन, होइन, नास्तिक सम्झिन्छन् उनीहरूले सम्झिन्छन्। तर बाबाले भन्दै हुनुहुन्छ कति आवाज निकालेर गाउँछन्, जति वृक्ष ठुलो हुन्छ त्यति भक्तिको सामग्री विशाल हुँदै जान्छ। बिउ कति सानो हुन्छ। तिमीसँग कुनै चिज छैन, कुनै आवाज छैन, केवल भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर मलाई याद गर। मुखले भन्नु पनि छैन। लौकिक पितालाई पनि बच्चाहरूले बुद्धिले याद गर्छन्। बसेर बाबा बाबा कहाँ भनिरहन्छन् र भन्छन्। हजुरको छोराले, हाम्रो भाइजीले बताउनु, बाबा बाबा भनिराख्नुहुन्छ, जाप गरिराख्छ र बच्चाले समय समयमा आवश्यकता अनुसार बाबा भन्नु अलग कुरा छ। मनले त भित्र भइरहन्छ मेरो बाबा भन्ने, बिर्सिने त कुरा छैन, तर आवश्यकता परेन बाबा ड्याडी यो आवाज आउँछ। बाँकी त मेरो बाबा मेरो बाबा भनी त राख्दैन नि लौकिकमा पनि। त्यस्तै यहाँ पनि हाम्रो आत्माको पिता शिव बाबा शिव बाबा शिव बाबा सुनाइराख्न, भनिराख्न, बोलिराख्न, मुखलाई चलाइराख्नु पर्छ र पर्दैन। मनले बाबा बस। बाबा यही भन्दै हुनुहुन्छ। बसेर बाबा बाबा कहाँ भनिरहन्छन् र तिमीले अहिले जानेका छौ आत्माहरूका पिता को हुनुहुन्छ। आत्माहरू त सबै भाइ भाइ हुन्, आत्माको अर्को कुनै नाम छैन, बाँकी शरीरको नाम परिवर्तन हुन्छ। आत्मा त आत्मा नै हो, उहाँ पनि परम आत्मा हुनुहुन्छ। उहाँको नाम हो शिव। उहाँको आफ्नो शरीर छैन। बाबा भन्नुहुन्छ मेरो पनि यदि शरीर भएको भए मलाई पुनर्जन्ममा आउनु पर्ने हुन्थ्यो। तिमीलाई फेरि सद्गति कसले दिन्थ्यो, कसले दिन्थ्यो? भक्ति मार्गमा मलाई याद गर्छन्, अनेक चित्र छन्। अहिले तिमी नर्कवासीबाट स्वर्गवासी बन्छौ नि। जन्म त नर्कमा लिएका छौ, मर्छौ कहाँको लागि? जन्म त अहिले नर्कमा लिएका छौ, तर तिमी बच्चा मर्छौ कहाँको लागि? मर्छौ स्वर्गको लागि। यहाँ तिमी आएका हौ नै, यहाँ तिमी बाबाको घरमा आएका हौ नै मर्नको लागि। जितेजी मरो भन्नुहुन्छ बाबाले। नमरिकन स्वर्ग मिल्दैन। यदि स्वर्ग प्राप्त गर्न छ भने मर्नै पर्छ। शरीरलाई पनि छोड्नै पर्यो, आत्मा पनि शरीरबाट अलग हुनै पर्यो, तब बल्ल नयाँ दुनियाँ मिल्छ।
त बाबाले भन्नुहुन्छ, यहाँ तिमी आएका हौ नै स्वर्गमा जानको लागि, होइन मर्नको लागि। दुनियाँमा त मर्ने भन्ने शब्द सुन्दै डर लाग्छ, तर बाबाले त बच्चे जिते जी मरो, जितना हो सके मरो मरो, जति मर्छौ त्यति आनन्द छ, त्यति सुख छ, जति जिउँदो रहन्छौ नि त्यति दुःख पीडा छ, त्यसैले मर। जस्तो एउटा कोही पनि बिउ हुन्छ नि, मान्नु न एउटा आलु नै छ, आलु एउटा आलुले थुप्रै आलु निकाल्नको लागि, धेरैको जीवन दान दिनको लागि त्यो आलुलाई जब जमिनमा माटोमा राखिन्छ नि, त्यो त पुरै मर्छ नि, सड्छ नि, सडेर नष्ट माटोसँग मिलेपछि बल्ल एउटाले कति धेरै आलु, कति धेरैको जीवन दियो, सुख दियो नि, प्राप्त भयो नि। त्यस्तै बाबाले भन्नुहुन्छ, भित्री रूपमा हर तर्फबाट सुख शान्ति आनन्द सब कुछ पाउनको लागि त हामी त देह अभिमानबाट के गर्नुपर्ने रहेछ, मर्नै पर्दो रहेछ नि। देही अभिमानी नबन्दासम्म जुन बाबाले दिनुभएको जो सुख हो नि, शान्ति आनन्द जुन सम्पत्ति हो नि, त्यो अनुभूति हुँदैन कि, त्यो प्राप्त हुँदैन कि। त्यसैले बाबाले भन्नुहुन्छ, तिमी यहाँ आएकै हौ मर्नको लागि, मान स्वर्गमा जानको लागि। जसरी कसैले पुल आदि बनाउँदा पहिला शिलान्यास समारोह गर्छन्, फेरि पुल बन्दै जान्छ। स्वर्गको स्थापनाको उद्घाटन समारोह बाबाले गरिसक्नु भएको छ। अब तयारी हुँदै रहन्छ। घर बन्नमा समय लाग्छ र सरकारले गर्न चाह्यो भने त एक महिनामा भवन तयार गर्न सक्छ। बेलायतमा त भवन तयारी मिल्छ। स्वर्गमा त धेरै विशाल बुद्धि सतोप्रधान हुन्छन्। वैज्ञानिकहरूको बुद्धि तीक्ष्ण हुन्छ, तुरुन्तै बनाउँदै जान्छन्। भवनमा श्रृङ्गारका सामानहरू पनि जुड्दै जान्छन्। आजकल नक्कली हेर कति छिटो बनाउँछन्, त्यो त फेरि सक्ली भन्दा पनि धेरै चम्किन्छ। र आजकलको मेसिनरीबाट तुरुन्त बनाइहाल्छन्। त्यहाँ भवन बन्नमा समय लाग्दैन। सतयुगमा भवन बन्नमा समय लाग्दैन, सफाई आदि हुनमा समय लाग्छ। पुरा बाबाले 100 वर्षको समय दिनु हैन, सफाई हुनमा समय लाग्छ, तर बन्नमा, स्वर्ग बन्नमा एक सेकेन्डको कुरा हो, समय लाग्दैन भन्नुहुन्छ। यस्तो होइन सुनको द्वारिका समुद्रबाट निस्किएर आउनेछ। सट्ट निस्किने द्वारिकाबाट तलबाट माथि टुक्क निस्किने यो पनि होइन के, हैन, छिटो भनेर त्यो निस्किने। तर त्यहाँ पनि कारिगर, त्यहाँ पनि विज्ञान वैज्ञानिक यति फास्ट, हर चिज त्यहाँ मेसिनरी सबै चिजहरू हुन्छ, साधनहरू हुन्छ हैन, हरेक चिज हुन्छ। त्यहाँको बनाउनेवाला कारिगरहरू पनि एकदम ट्यालेन्टेड हुन्छ, सतोप्रधान, हरेक चिज सतोप्रधान, त्यसैले त्यहाँ फास्ट हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ ठिक छ, खाऊ पिउ, केवल बाबालाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ, अरू कुनै उपाय छैन। जन्म जन्मान्तर यो गङ्गा स्नान आदि गर्दै आएका हौ, तर कसैले पनि मुक्ति, जीवन मुक्ति त पाउँदै पाउँदैनन्। यहाँ त बाबाले पावन बन्ने युक्ति बताउनुहुन्छ। बाबा भन्नुहुन्छ म नै पतित पावन हो, तिमीले बोलाएका हौ। हे पतित पावन बाबा आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। ड्रामा पुरा भयो भने फेरि सबै कलाकारहरू मञ्चमा हुनुपर्छ, रचयिता पनि हुनुपर्छ, सबै उभिन्छन् रे। यो पनि त्यस्तै हो, सबै आत्माहरू आउँछन्, फेरि फर्केर जानुपर्छ। अहिले तिमी तयार भइरहेका छैनौ, कर्मातीत अवस्था नै तिम्रो अहिले भएको छैन भने बाबा भन्नुहुन्छ विनाश कसरी हुन्छ? छिटो छिटो स्वर्ग दुनियाँ हातमा आउनको लागि बच्चाको अवस्था कस्तो हुनु पर्दो रहेछ? कर्मातीत एकदम सम्पूर्ण। बाबा आउनुहुन्छ नै तिमीलाई नयाँ दुनियाँको लागि पढाउन। त्यहाँ काल हुँदै हुँदैन, तिमीले कालमाथि विजय प्राप्त गर्छ। कसले विजय दिलाउँछ? कालहरूका पनि कालले।
उहाँले कतिलाई साथमा लैजानुहुन्छ, तिमी खुसीले जान्छौ कि रोएर दुखी भएर? कालको पनि काल महाकाल शिव बाबा जब आउनुहुन्छ नि, अनि हामी बच्चाहरूलाई लिएर जानुहुन्छ, त्यति बेला तिमी दुखी होइन खुसीले बाबाको सँगमा जान्छौ। अब बाबा आउनुभएको छ सबैको दुःख हटाउन, त्यसैले त्यहाँको महिमा गाउँछन्। गड फादर लिबरेट गर्नुहोस्, दुःखबाट शान्तिधाम सुखधाममा लैजानुहोस्। तर यो त मनुष्यहरूलाई थाहा नै छैन। अहिले बाबाले स्वर्गको रचना रचिरहनु भएको छ। तिमी स्वर्गमा जान्छौ, त्यहाँ वृक्ष धेरै सानो हुन्छ, फेरि वृद्धि हुन्छ। अहिले अरू सबै धर्महरू छन्, त्यो एक धर्म छैन। नाम रूप राज्य आदि सबै परिवर्तन हुन्छ। पहिला डबल ताज, फेरि सिङ्गल ताजवाला हुन्छन्। सोमनाथको मन्दिर बनाएका छन्। कति धन थियो, सबैभन्दा ठुलो मन्दिर एउटै हो जसलाई लुटेर लगे। सोमनाथको मन्दिर 17 ऊँट भरेर गजनमीहरूले सुन लुटेर लगे भन्छ, इतिहासमा हामी पाउँछौँ। यति राम्रो A1 मन्दिर, ठुलो मन्दिर हैन, तर बाबाले भन्नुभयो जसलाई लुटेर लगे। बाबा भन्नुहुन्छ पदमा पदम भाग्यशाली बन्छ। को पदमा पदम भाग्यशाली को बन्छ? हामी बच्चाहरू बन्छौँ। कदम कदममा बाबालाई याद गरिरह्यौ भने पदम जम्मा हुन्छ। यत्तिकै मुख मिठा नगर्नु, पदमा पदम भाग्यशाली भन्दैमा मक्ख नपर्नु। त्यसो त हामी बच्चाले यति नै पुरुषार्थ गर्नु पर्यो। बाबाको कदम कदममा के गर्नु पर्यो? त्यसरी ब्रह्मा बाबालाई याद गर्नु भने शिव बाबालाई पल पल, त्यसरी हामी बच्चाहरूले पनि बाबाले जसरी नै के गर्नु पर्यो, पाइलै पछि बाबाको याद आओस् कि निरन्तर बाबाको याद भन्नुहुन्छ नि, तब बल्ल हो अहो सौभाग्य हो पदमा पदम भाग्यशाली आत्मा तब बन्न सक्छ। यति कमाई बाबालाई याद गर्नाले हुन्छ। फेरि यस्ता बाबालाई याद गर्न तिमी भुल्छौ किन? यति कमाई छ, कदममा पदम गुणा कमाई छ, यति धेरै अथाह बाबाले दिनुहुन्छ सम्पत्ति, धनी बनाउनुहुन्छ, बाबाबाट प्राप्ति हुन्छ, तर यस्तो बाबालाई तिमी बच्चाले भुल्छौ किन? बाबाले प्रश्न गर्नुभयो। भुल्नुको कारण के हो? बाबाले पढाउन आउनुभएको छ। त बाबा भन्दै हुनुहुन्छ, अहिले बाबाले स्वर्गको रचना रचिरहनु भएको छ, तिमी स्वर्गमा जान्छौ, त्यहाँ वृक्ष धेरै सानो हुन्छ, फेरि वृक्ष हुन्छ। अहिले अरू सबै धर्महरू छन्, त्यो एक धर्म छैन। नाम रूप राज्य आदि परिवर्तन हुन्छ। त बाबा भन्नुहुन्छ पदमा पदम भाग्यशाली बन्छौ, कदम कदममा बाबालाई याद गरिरह्यो भने पदम जम्मा हुन्छ। यति कमाई बाबालाई याद गर्नाले हुन्छ। फेरि यस्ता बाबालाई याद गर्न तिमी भुल्छौ किन? जति बाबालाई याद गर्छौ, सेवा गर्छौ, त्यति तिमीले उच्च पद पाउनेछौ। राम्रा राम्रा बच्चाहरू चल्दा चल्दै गिर्न पुग्छन्। कालो मुख पार्यो भने गरेको कमाई के हुन्छ? कालो मुखमा न बाबाको श्रीमतको खिलाफ हामी चल्यौँ भने सारा गरेको कमाई समाप्त हुन्छ। जबरजस्त चिट्टा गुमाइदिन्छु। के गर्छ? जबरजस्त चिट्टा, भाग्यको चिट्टा, कमाईको चिट्टा, जमाको चिट्टा जो थियो त्यो के गरिदिन्छु? गुमाइदिन्छु। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि पहिला पोइन्ट, गृहस्थ व्यवहार सम्हाल्दै बुद्धि योग बाबासँग लगाउनु छ। गृहस्थ व्यवहार सम्हाल्दै बुद्धि योग बाबासँग लगाउनु छ। लापरवाही गर्नु छैन। लापरवाही गर्नु छैन। पवित्रताको धारणाद्वारा आफ्नो र सबैको कल्याण गर्नु छ। पवित्रताको धारणाद्वारा आफ्नो र सबैको कल्याण गर्नु छ। दोस्रो, यादको यात्रा अनि पढाइमा नै कमाइ छ। यादको यात्रा अनि पढाइमा नै कमाइ छ। ध्यानमा जानु, साक्षात्कार गर्नु त घुम्नु जस्तै हो। ध्यानमा जानु, साक्षात्कार गर्नु त घुम्नु जस्तै हो। त्यसैले त्यसबाट कुनै पनि फाइदा छैन। त्यसैले त्यसबाट कुनै पनि फाइदा छैन। जति हुन सक्छ सजग भएर, जति हुन सक्छ सजग भएर बाबालाई याद गरेर आफ्नो विकर्म विनाश गर्नु छ। बाबालाई याद गरेर आफ्नो विकर्म विनाश गर्नु छ। वरदान, श्रेष्ठ स्मृतिद्वारा श्रेष्ठ स्थिति र श्रेष्ठ वायुमण्डल बनाउने। श्रेष्ठ स्थितिद्वारा श्रेष्ठ स्थिति र श्रेष्ठ वायुमण्डल, अच्छा, श्रेष्ठ स्मृतिद्वारा श्रेष्ठ स्थिति र श्रेष्ठ वायुमण्डल बनाउने सबैको सहयोगी भव। सबैको सहयोगी भव। श्रेष्ठ स्मृतिबाट श्रेष्ठ स्थिति र श्रेष्ठ वायुमण्डल बनाउने सबैको सहयोगी बन। बाबा वरदान दिनुभयो। विस्तार। योगको अर्थ हो श्रेष्ठ स्मृतिमा रहनु। म श्रेष्ठ आत्मा, श्रेष्ठ बाबाको सन्तान हुँ। जब यस्तो स्मृति हुन्छ अनि स्थिति श्रेष्ठ हुन पुग्छ। श्रेष्ठ स्थितिले श्रेष्ठ वायुमण्डल स्वतः बन्छ, जसले अनेक आत्माहरूलाई आफूतर्फ आकर्षित गर्छ। जहाँ पनि तिमी आत्माहरू योगमा रहेर कर्म गर्छौ, त्यहाँको वातावरण वायुमण्डलले अरूलाई पनि सहयोग दिन्छ। यस्ता सहयोगी आत्माहरू बाबालाई र विश्वलाई प्रिय हुन पुग्छन्। कस्ता आत्माहरू जो योगको श्रेष्ठ स्मृतिमा रहन्छ, सदैव बाबाको यादबाट त्यो शक्तिको मद्दत अनेक आत्मालाई गर्छ। अनि ती बच्चाहरूलाई बाबाले के भन्नुभयो? यस्ता सहयोगी आत्माहरू बाबालाई र विश्वलाई प्रिय हुन पुग्छन् भन्नुभयो। स्लोगन, अचल स्थितिको आसनमा बसेपछि, अचल स्थितिको आसनमा बसेपछि नै राज्यको सिंहासन मिल्छ। राज्यको सिंहासन मिल्छ। अचल स्थितिको आसनमा बसेपछि नै राज्यको सिंहासन मिल्छ। सारमा थियो, मिठे बच्चे, चैतन्य अवस्थामा रहेर बाबालाई याद गर्नु छ। सुन्ने अवस्थामा जानु वा निदाउनु यो कुनै योग होइन। ओम शान्ति।